सामान्यतः प्रधानमन्त्रीज्यूले चैत्र 10 सम्ममा चाहिँ सरकार बन्छ भनेर अगाडि भन्नुभएको छ। अब विश्वासको मत लिइसकेपछि सबै पार्टीहरूका आफ्ना आफ्ना अपेक्षा छन्, हैन। अहिले अब यो संसदलाई 5 वर्ष चलाउने, देशले स्थायित्व र स्थिरता खोजेको छ त्यो दिने, शान्ति प्रक्रियाका कामलाई चाहिँ अगाडि बढाउने, जनतालाई साँच्चै परिवर्तनको अनुभूति दिलाउने, सुशासन, सेवा प्रवाह र प्रणाली निर्माण गर्ने एकदम महत्त्वपूर्ण चाहिँ जिम्मेवारी छन्। त्यसकारण अब अहिले मन्त्रालय बाँडफाँडको कुरा मात्रै होइन, कस्ता मन्त्री आउने बारेमा छलफल गर्नुपर्छ। भ्रष्टाचारबाट मुक्त भएको साँच्चै नयाँ ढङ्गले जाने ढङ्गले सोच्नुपर्छ। त्यस कारणले अलिकति समय लागे पनि यसलाई चाहिँ यी कार्यभारलाई पुरा गर्ने गरी लैजानुपर्छ। अब अर्को पनि प्रश्न उठेको छ कि वास्तवमा चाहिँ अब मन्त्रीहरू मात्र बनाउने होइन, मन्त्रीहरूले लागू गर्ने न्यूनतम साझा कार्यक्रम पनि बनाउनु पर्यो। अगाडिको गठबन्धनको बेलामा बनायौँ त्यो पर्याप्त छैन। त्यसपछि सरकार चलाउन संयन्त्र पनि चाहियो, आचार संहिता पनि चाहियो। त्यस कारणले सरकार मन्त्रीको मात्रै ध्यान नदिउँ, यी अब के गर्ने त यो गठबन्धनले, यो सरकारले भन्ने कुराको खाका पनि तयार गर्नु पर्यो। अब दलहरू अहिले नबनाऊ ठिक छ भनेर तयार हुनुभयो भनेदेखि हामी खुसी नै हुन्छौँ। तर गठबन्धन भइसकेपछि सामान्यत गठबन्धनको आफ्नो साझा कार्यक्रम हुन्छ, संयन्त्र बनाउने नबनाउने आफ्नो देशको विशिष्टतामा सोचिन्छ, साझा आचार संहिता चाहिन्छ।